धन्यवाद छ। सुन्दर दिन, सुन्दर बिहानी भएको छ योजनालाई धन्यवाद दिनेछौँ। सहायता गर्नुभएको शासनको सेवा आजको वचन सम्पूर्ण कुरोमा आशिष तपाईँका जवान तपाईँका छोराछोरीहरू आउनुहुन्छ आउनुभएको छ। धन्यवादमा राख्छौँ। यो दिन यो समय आमेन। बढाउन सक्नुहुन्छ। कति मिठो।
प्रभुले दिएको प्रभुले दिएको रचना। जब म वचन पढ्दछु, झन् ठुलो इच्छा बढ्दछ। जब म वचन सुन्दछु, तब मन खुसीले भर्दछ। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जो पापले गरेथे, तब अन्धकारले छोपेथे। प्रभुले मलाई बोलाउनुभयो, अनि खुसीको खबर सुनाउनुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। म तिमी हामी सबै पापी थियौँ, हामी साँचो प्रभुलाई चिन्दैनथ्यौँ। प्रभु आए आफै स्वर्ग छोडेर हाम्रो लागि उज्यालो पृथ्वी बालेर। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। क्रुसमा प्रभुले मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। मृत्युबाट प्रभु बलि उठ्नुभयो, र हामीलाई स्वर्गको कब्जा गर्नुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। कति वचन प्रभुले दिएको रचना। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
उहाँले कति प्रेम गर्नुभयो, हामीले कहिले उहाँको प्रेमलाई साँच्चै उहाँले हामीलाई प्रेम गर्नुभयो।
फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन खोला बगिगयो, फर्किआउँदो रहेछ येशूको जिउँदो छैन रहेछ प्रेममा। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन होला जो अघि गयो। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। जान्छु भन्दा विवश रोक्नु हुँदो रहेछ, हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। जान्छु भन्दा विवश रोक्नु हुँदो रहेछ, हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो धर्मको चोट सही सही अनि मरेमा हुँदो रहेछ। फर्किआउँदैन समय ठिकै भयो, फर्किआउँदैन होला जो अघि गयो। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लथालिँदैछु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लथालिँदैछु। अनि सोच्नु उनीलाई सबैको क्षमा गरी फेरि अहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई पनि छुँदैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। यो पनि झर्दो रहेछ येशूको कृपा, धैर्य रहेछ प्रेममा। यो पनि झर्दो रहेछ येशूको कृपा, धैर्य रहेछ प्रेममा।
तपाईँको प्रेम अगापे छ, अनुभव छ सडकको हरेक समय तपाईँले हामी समय धन्यवाद येशू। समय कहिले पनि फर्किएर आउँदैन। तपाईँको प्रेम हामीमा जहिले पनि प्रयोग गरिरहेको हुन्छ। धन्यवाद येशू। तर समयको आमेन।
हुन्छ, जय मसीह।
तपाईहरुलाई संगतिमा स्वागत छ। र पहिलोचोटि कोही आउनुभएको छ भने कृपया उठिदिन सक्नुहुन्छ। हुन्छ, उहाँलाई हामीले जोरदार ताली बजाएर स्वागत गरौँ। र हामीले एक अर्कालाई पनि जोरदार ताली बजाएर स्वागत गरौँ। हुन्छ, अहिले हामी यो पहिलो सङ्गतिमा छौँ। हरेक शनिबार हामीसँग दुईटा सेवकाई हुन्छ, एउटा बिहान 9 बजेदेखि 10 बजेसम्म, अर्को 11 बजेदेखि 12 बजेसम्म हुने गर्दछ। तपाईँहरूलाई प्रार्थना सङ्गति तथा कुनै जानकारीको लागि तपाईँले सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। र दोस्रो पाना पल्टाउनु भयो भने तपाईँले हाम्रा साप्ताहिक सेवकाईहरू के के छन् त्यो तपाईँले देख्न सक्नुहुन्छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रै कार्यक्रम हो, यसमा तपाईँहरू हेर्नुहोस्, सुन्नुहोस् यो। र यस्तै मङ्गलबार पनि बिहान 9 बजीदेखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, यसमा पनि तपाईँ सुन्नुहोला। साथै बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ। र बेलुका पास्टर सिबेलीसँग 7 बजीदेखि 8 बजीसम्म जुम मिसन भेला हुने गर्दछ र त्यो मध्य हप्ताको सङ्गति चाहिँ यसै ठाउँमा हुने गर्दछ। र बिहिबार बेलुका 7:45 बजे जिजिडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, त्यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति हरेक शुक्रबार हुने गर्छ, तपाईँहरू यसमा आउन सक्नुहुन्छ। साथै 4 बजीदेखि 5 बजीसम्म सुसमाचार प्रचारमा जाने गर्दछ, त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। बाइबल कलेजको कक्षाहरू भइरहेको छ, यी कक्षाहरूमा तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ सोमबारदेखि शनिबारसम्म नै छ, आइतबार बाहेक। यहाँ समयहरू पनि दिएका छन्, विषयहरू दिएका छन्, यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। यसपालिको mission field greater grace church Kerabari Morang छ, जहाँ पास्टर सरबहादुर बराइली, गीता बराइली अनि पास्टर मनोज रोका र पबिना रोका, साथै पास्टर देवेन्द्र विक र विमला विक सेवकाई गर्दै हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। प्रार्थनाको विषय यस्तो छ, विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि। बाइबल कक्षाहरू भइरहेको छ, प्रार्थना गरिदिनु होला। है, बाइबल कक्षाहरू त्यहाँ भइरहेको छ, त्यसको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। र सम्पूर्ण सेवकाईको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ र सम्पूर्ण टिमको स्वास्थ्य र परिवारको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ। साथै पास्टर देवेन्द्र पनि धरानमा सेवकाईको लागि जाँदै हुनुहुन्छ, उहाँको निम्ति पनि प्रार्थना गरिदिनेछौँ। र पछिल्लो पानामा हेर्नुभयो भने तपाईँहरूले अद्भुत डिभोसन देख्नुहुन्छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। हुन्छ, अब हामी पास्टर गणेश आउनुभन्दा अगाडि दोस्रो तिमोथी 1:7बाट अलिकति हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। साथै नै पावलले यो उत्साहको पत्र लेख्दा उनी जेलमा थिए र उनको मृत्युदण्ड नजिकै थियो। त्यो बेलामा त्यो उत्साहको पत्र चाहिँ युवा सेवक तिमोथीलाई लेखेको हो र तिमोथीलाई मात्र होइन, तर हामी सबैका लागिहरू पनि लेखेको हो। र यो डर भन्ने कुरा कस्तो छ भने हामी सबैले फेरि फेरि यस्तो क्षण भेट्छौँ जहाँ डर, चिन्ता वा कमजोरीले हामीलाई जित्न खोज्दछ। के के को डर हुनसक्छ? भविष्यको डर, वर्तमानको डर, विगतको डर, परिस्थितिको डर, सतावटको डर, होइन, सुसमाचार प्रचार जाँदाखेरि के हुने हो कि भन्ने डर, मिसनमा जाँदा पनि हामी मिसनमा त्यहाँ कस्तो छ के छ भन्ने डर आदि इत्यादि डरहरूले हामीलाई गाँजिरहेको हुन्छ। तर डर चाहिँ हाम्रो स्रोत होइन, हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ, जसले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। पहिलो हामी यहाँ के देख्दछौँ भने सामर्थ्यको आत्मा। परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको आत्मा दिनुभएको छ।
यहाँ सामर्थ्यको लागि प्रयोग भएको ग्रिक शब्द डुनामिस हो, DUNAMIS, डुनामिस हो। यो चाहिँ एकदम विस्फोटक शब्द हो। यो चाहिँ परमेश्वरबाट आउँछ यो शक्ति अथवा यो सामर्थ्य। यो शब्द चाहिँ हामी प्रेरित 1:8 पनि पाउँछौँ। यो डुनामिस अथवा यो सामर्थ्य प्रयोग भएको हामी पाउँदछौँ। प्रेरित 1:8 त्यहाँ पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछ। अनि यरूशलेममा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू जान सक्नेछ है। यहाँ पनि यो डुनामिस भन्ने छ। र रोमी 1:16 पनि यो शब्द प्रयोग भएको छ। मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो। सामर्थ्य चाहिँ डुनामिस हो। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। र अर्को दोस्रोमा छ प्रेमको आत्मा। प्रेमको आत्मा परमेश्वरले हामीलाई प्रेमको आत्मा दिनुभएको छ, डरको होइन, प्रेमको आत्मा। प्रेम, परमेश्वर नै प्रेम हुनुहुन्छ र प्रेम र डर एकसाथ रहन सक्दैन। पहिलो यूहन्ना 4:18 के भन्छ भने प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ। सिद्ध प्रेमले डर निकालिदिन्छ। यसैले यो डर र प्रेम एकैसाथ बस्न सक्दैन। र अर्को तेस्रो चाहिँ नि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर आत्मसंयमको आत्मा दिनुभएको छ। र यो चाहिँ नि पवित्र आत्माद्वारा निर्देशित, अनुशासित र स्थिर हुन्छ, जसले डरको समयमा पनि बुद्धिमानी निर्णय गर्दछ। त्यसैले परमेश्वरले हामीलाई यो डरको आत्मा होइन, हामीलाई के को आत्मा दिनुभएको छ? सामर्थ्यको, ड्युनामिस, अनि अर्को प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। भजन 118:6 यहाँ दाउदले के भन्छन् भने परमप्रभु मेरो साथमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ। त्यसैले हामीले जस्तै परिस्थितिमा जेसुकै भए पनि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई डरको आत्मा होइन, डर परमेश्वरबाट आउँदैन। त्यसै 41:10 पनि नडराऊ भनेर भनेको छ। यसैले हामी डराउँदैनौँ। जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै समस्या आओस्, जस्तोसुकै सतावट आओस्, हामी डराउँदैनौँ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई ताली बजाएर स्वागत।
हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। हामी गएको हप्ता ताप्लेजुङमा थियौँ र हामीलाई डर थिएन, तर कहिलेकाहीँ डर लाग्छ होइन भित्र चाहिँ, र परमेश्वरले साहसले भरिदिनुहुन्छ। अद्भुत भएको थियो। तपाईँहरूको सहयोगको लागि, प्रार्थनाको लागि धन्यवाद। मैले व्यक्तिगत रूपमा नै 4-5 जना यस्तो मानिसहरू भेटेको थिएँ जसले चाहिँ कहिले पनि येशू ख्रीष्टको नामलाई सुन्नुभएको छैन। अनि त्यसपछि म सोच्दै थिएँ यहाँ मानिसहरूले चाहिँ येशू ख्रीष्टको नाम सुनिरहेका छैनन्, अनि म काठमाडौँमा के गर्दैछु, सरर गाडी चढेर अनि त्यसपछि 2.5 तलाको ढलान घरमा चाहिँ एउटा कोठाभित्र के गरिरहेको छु सोच्दै थिएँ। वाह, यो चाहिँ अद्भुत छ। अनि यो बुधबारको सङ्गतिमा पास्टर बुवाले एउटा अद्भुत सन्देश प्रचार गर्नुभएको थियो। अनि त्यही सन्देशको बिउ सोचको रूपमा अब मैले सुन्दै गर्दाखेरि मलाई अद्भुत लागिरहेको थियो। अनि त्यसलाई मनन गर्दै जाँदाखेरि चाहिँ त्यसैबाट चाहिँ अहिले म यहाँ छु, केही समय तपाईँहरूलाई बताउने छु र मलाई लाग्छ यो उत्साह हुनेछ। अनि पहिलो सामुएल 20 अध्यायको 6 र 7 पदमा एकदेखि नै पढ्न जरुरी छ। यदि तपाईँले बुधबारको सङ्गतिको सन्देश सुन्नुभएको छ भने धेरै मद्दत गर्नेछ, कारण त्यो बिउ सोच त्यही हो। त्यसलाई मैले मननद्वारा अलिकति राम्रो होइन, जति हामी वचन सुन्छौँ त्यति नै बिउ सोचहरू पाउँछौँ हामी। 30 पद। अनि यस्तो भयो, तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग, यो चाहिँ सिक्लग भन्ने एउटा ठाउँको नाम हो, जहाँ छेउ चाहिँ दाउद साउलदेखि भागेर चाहिँ भाग्नु परेको थियो। अनि यो सुरुमा अन्य जातिहरूको ठाउँ थियो, तर दाउद चाहिँ यो सिक्लगमा गएको कारणले सधैँ यो यहुदीहरूको हुन्छ, इजरायलको हुन्छ, चाहिँ अद्भुत छ। अनि उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण गरिरहेका थिए। अब यो सिक्लगमा चाहिँ दाउद सहित उनका 600 मानिस चाहिँ बस्दछन्। अब उनीसँग भएका 600 मानिस कस्ता मानिस थिए भनेर हामी हेर्छौँ भने चाहिँ हामीलाई पहिलो सामुएल 22 अध्यायमा जान जरुरी छ। यो 22 अध्यायको 2 पद छोटो रूपमा हामी यसलाई पढ्नेछौँ। यो सन्देश होइन, तर यसले हामीलाई सन्देश बुझ्न सहायता गर्नेछ। अनि 22 को चाहिँ 2 पद। अनि हरेक जो सङ्कटमा परेको थियो र हरेक जो ऋणमा परेको थियो र हरेक जो असन्तुष्ट थियो, तिनीहरू उनी कहाँ अथवा दाउद कहाँ भेला भए अनि उनी तिनीहरूका कप्तान भए अनि उनीसँग प्राय 400 मानिसहरू थिए। भनेपछि उनको साथमा पछि यो बढ्दै गएर 600 पुगेको हामी देख्न सक्छौँ। अनि सुरुदेखि अन्तिमसम्म हेर्ने हो भने सङ्कटमा परेका मानिसहरू थिए, ऋणमा परेका मानिसहरू थिए, असन्तुष्ट मानिसहरू थिए। एकजना साथी हुनुहुन्थ्यो, म बाइबल कलेज जानुभन्दा अगाडि, उहाँले मलाई लाग्छ उहाँले त्यो सही सल्लाह दिनुभयो कि दिनुभएन थाहा छैन, तर त्यसले काम गर्छ। उहाँले मलाई भन्नुभएको थियो, जहिले पनि तिमीले गरिबको सङ्गत गर, धनीको होइन। मलाई लाग्छ त्यो केही हदसम्म ठिक छ, तर हामी धनी र गरिबको रेखा क्रिस्चियन जगतमा ल्याउन सक्दैनौँ। त्यही भएर के के अर्थमा मात्र त्यो ठिक छ। अनि यहाँ चाहिँ सिक्लगमा चाहिँ दाउद चाहिँ छन्। विशेष गरेर सिक्लग चाहिँ उनको केन्द्र हो, किनकि उनी दाउद साउलदेखि भागिरहेका छन् आफ्नो ज्यान जोगाउनको निम्ति। अनि त्यहीँ नै उनले आफ्नो परिवारलाई, यी सम्पूर्ण मानिसका परिवारहरूलाई राखेका छन्। अनि विशेष गरेर उनी अन्य जातिका मुलुकहरूमा जान्छन्, युद्ध गर्छन्, त्यहाँबाट धेरै जितेर सामानहरू ल्याउँछन्, फेरि सिक्लग आउँछन्, अनि फेरि उनी अर्को क्षेत्रमा जान्छन्, युद्ध गर्छन्, त्यहाँ चाहिँ उनले भनौँ न जित्छन्, त्यसपछि धेरै कुराहरूलाई कैद बनाउँछन् अनि ल्याउँछन्। यो चाहिँ त्यस्तो ठाउँ थियो। अनि सिक्लगलाई आक्रमण गरिरहेका, सरी हामी 30 अध्यायको 1 पददेखि फेरि पढ्नेछौँ। अनि यस्तो भयो, तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण गरिरहेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिइसकेका रहेछन्। भनेपछि दाउद आफ्नो दिनचर्या अनुसार उनी अन्य जातिको मुलुकहरूमा युद्धको निम्ति गएका थिए अनि फर्किँदै थिए। तर अरू दिन फर्किँदाखेरि चाहिँ सबै कुराहरू ठिकठाक हुन्थ्यो, तर यो दिन फर्किँदाखेरि चाहिँ उनले जो जो मानिसहरूलाई छोडेर गए उनीहरू त्यहाँ छेउ छैनन्। अनि त्यसपछि उनीहरू जुन वासस्थानमा उनीहरू बस्दथे त्यो चाहिँ जलिरहेको छ। तब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले कैद बनाए, तिनीहरूले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लगेछन्। भनेपछि दाउदले चाहिँ छोडेका मानिसहरू, आफ्ना मानिसहरू, दाउद र उनका सुरवीरहरूका मानिसहरू चाहिँ, यी मानिसहरू सुरवीरहरू हुन्। अनि यी मानिसहरू नै पछि गएर सुरवीरमा परिणत भएको हामी देख्न सक्छौँ। अनि उनीहरूका परिवारहरूलाई चाहिँ अन्य जातिले शत्रुहरूले लगेको हामी देख्न सक्छौँ। ओके, अब यो चाहिँ डरलाग्दो कुरा। कुनै दिन हामी घरमा फर्किन्छौँ, घरमा फर्किँदाखेरि मेरो श्रीमती पनि छैन, मेरो छोराछोरी पनि छैन, मेरो बुवा मम्मी पनि छैन, मेरो घर पनि चलिरहेको छ, कस्तो हुन्छ होला? यहाँ चाहिँ त्यही भइरहेको छ। अनि 3 पद, तब दाउद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो त आगोले भस्म भएको थियो। उनीहरूका पत्नीहरू, उनीहरूका छोराहरू र उनीहरूका छोरीहरू कैद गरेर लगिएका थिए। तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहनेसम्म आफ्नो स्वर उचाली उचाली गयो। ऊ 400 जना मानिसले एकैचोटि रुँदाखेरि कस्तो हुन्छ सोच्नुहोस् त। हामी यहाँ भएका मानिसहरू एक्कासी रुन थाल्यौँ भने बाहिरका मानिसहरूले के सोच्न थाल्छन्? र यो दुःखदायी घटना हो। यो आफ्नो परिवारहरू अनि त्यसपछि आफूसँग भएका थोकहरू, आफ्नो स्थान चाहिँ जलिरहँदा आफ्नो परिवारलाई चाहिँ अन्य जातिहरूले लाँदाखेरि चाहिँ डरलाग्दो कुरा, अत्यन्तै डरलाग्दो कुरा। विशेष गरेर यदि परमेश्वरले चाहिँ हस्तक्षेप नगर्ने हो भने, यदि दाउदको साथमा परमेश्वर नहुने हो भने त्यहाँ चाहिँ पत्नीहरूको बलात्कार हुनसक्छ, छोरीहरूको बलात्कार हुनसक्छ, अनि त्यसपछि जवान छोराहरूलाई चाहिँ कैद बनाएर त्यहाँ चाहिँ लगिन सकिन्छ, कमजोरहरूलाई चाहिँ त्यहाँ चाहिँ मार्न सकिन्छ। त्यतिखेरको अवस्थामा त्यस्तो हुन्छ। तर धन्यवाद होइन, दाउदको साथमा चाहिँ, दाउद र उनका सुरवीरहरूको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि 5 पद, अनि दाउदका दुवैजना पत्नीहरू, अब यो पुरानो करार हो, केवल दुईजना पत्नी हुनु स्वाभाविक हो, र नयाँ करारमा चाहिँ एउटै हुनुपर्दछ। ओके, फेरि यो पुरानो करारलाई लिएर आफ्नो श्रीमतीलाई नभनेर हेर्नुहोस् त, दाउदको पनि दुईटा श्रीमती, के छ विचार भनेर नभन्नु होला। ओके, अनि दाउदका दुवैजना पत्नीहरू, मेरो श्रीमती हाँस्दै हुनुहुन्छ मलाई हेरेर। अनि दाउदका दुवैजना पत्नीहरू इजरायली अहिनोम र कर्मेलकी नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए। अनि दाउद साह्रै सङ्कटमा पर्यो। यो चाहिँ सङ्कटको कुरा हामी बुझ्छौँ, तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्छौँ यो कुरालाई। अनि यो चाहिँ सङ्कटमा परे किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे भनेपछि पछि गएर यी सुरवीर हुने मानिसहरू चाहिँ यो समयमा पनि भावनामा बगेको हामी देख्छौँ। अनि उनीहरूले चाहिँ सायद दाउदले हामीलाई राम्रो अगुवाई गरेन, होइन, त्यसपछि सायद दाउदले सही निर्णय गरेनन्, सायद यसको जिम्मेवारी दाउद नै हुनुपर्दछ। दाउदले सही निर्णय नगरेको कारणले हाम्रो जीवनमा यस्तो भयो अनि त्यो समयमा यिनीहरू भावनामा बगेको हामी पाउन सक्छौँ होइन। हामी कहिलेकाहीँ भावनामा बग्छौँ, कुनै समस्या छैन। अनि दाउद साह्रै सङ्कटमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनकि सबै मानिसहरूको मन तितो भएको थियो, सबैले आफ्नो छोराछोरी गुमाएका थिए, सबैको श्रीमती त्यहाँ छेउ लगिएको थियो, त्यो धनमालहरूदेखि लिएर यो अत्यन्तै भावनात्मक कुरा हो। मलाई लाग्छ त्यस्तो भयो भने सबभन्दा पहिला ढुङ्गा उठाउने मै हुन्छु होला दाउदलाई होइन, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीका निम्ति। तर दाउदले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिला तुल्याए। यो चाहिँ अत्यन्तै राम्रो वाक्यांश छ, यहीँबाट आज हामी सन्देश प्रचार गर्दैछौँ होइन। तर दाउद परिस्थिति के छ? दाउदको श्रीमती छैन, छोराछोरीहरू छैन, उनका सुरवीरहरूका पनि छोराछोरीहरू परिवारहरू सब अनि उनका सुरवीरहरू पनि उनका साथीहरू पनि भावनात्मक बनिरहेका छन् र दाउदलाई नै चाहिँ ढुङ्गाले हान्ने प्रयास गरिरहेका छन्, गफ गरिरहेका छन् होइन। यो दाउदको कारणले उसलाई ढुङ्गाले हान्ने कस्तो हुन्छ सोच्नु त। तपाईँको यहाँ छेउ चाहिँ तपाईँको आफ्नै मानिसहरूले चाहिँ तपाईँको निम्ति चाहिँ ढुङ्गाले हानेर मार्ने चाहिँ योजना बनाइरहेका छन्, कस्तो हुन्छ। तर दाउदले आफूलाई यो 6 पदको चाहिँ अन्तिम शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिलो तुल्याए। भनेपछि हाम्रो जीवनमा यस्ता क्षणहरू हुन्छन् जहाँ चाहिँ हामीले आफैले आफैलाई साहसिलो तुल्याउनु पर्ने हुनसक्छ। यहाँ चाहिँ यस्तो अवस्था छ कि दाउदको परिवार छैन, दाउदका चाहिँ सुरवीरहरू पनि यो समयको निम्ति भावनामा बगेका छन् र उनको विरुद्धमा खडा भइरहेका छन्। तर यो समयमा चाहिँ यो यस्तो समय हो, दाउद एक्लै छ। अनि दाउदको जीवनमा यो समय आइपुग्यो कि उनले आफैले आफैलाई उत्साह दिनु पर्यो, आफैले आफैलाई साहसिलो तुल्याउनु पर्यो। यो हाम्रो जीवनमा हरेक विश्वासीको जीवनमा आउँछ। त्यहाँ चाहिँ यस्ता समयहरू परिस्थितिहरूको हामीले सामना गर्नुपर्ने हुन्छ जहाँ चाहिँ हामीले आफैले आफैलाई साहसिलो तुल्याउने अनि आफैले आफैलाई चाहिँ जोसिलो बनाउने। त्यहाँ चाहिँ हुनसक्छ मेरो पास्टर मसँग नहुन सक्नुहुन्छ, अनि मेरो अगुवाहरू मसँग नहुन सक्नुहुन्छ, मेरो परिवारका सदस्यहरू मसँग नहुन सक्नुहुन्छ, मेरो श्रीमती अथवा मेरो श्रीमान मसँग नहुन सक्छ, मेरो छोराछोरी, मेरो समाज, मेरो आफन्त, मेरो देश अथवा मेरो जाति अथवा जेसुकै हामी भनौँ, र हामी परमेश्वरलाई येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ र हाम्रो जीवनमा यो अवस्था आउँछ जतिखेर हामी एक्लो महसुस गर्छौँ, जतिखेर हामीलाई आफ्नै साथीहरूले चाहिँ साथ नदिएको महसुस गर्छ। त्यो समयमा हो आफैले आफैलाई चाहिँ साहसिलो तुल्याउनु। अनि दाउद चाहिँ त्यो समयमा छन् र उनले आफूले आफूलाई चाहिँ साहसिलो तुल्याउन सफल भए। परमेश्वरलाई धन्यवाद होस्। अनि उनी आफ्ना मानिसको विरुद्धमा गएनन्, अनि उनले यहाँ चाहिँ भावनामा बगेका छैनन्, तर उनी परमेश्वर कहाँ छ, अनि उनले परमेश्वरलाई खोजे। अनि यो त्यतिकै हुँदैन। अनि यो दाउदको जीवनमा त्यतिकै भएको होइन। दाउदले आफूले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिलो तुल्यायो, यो त्यतिकै भएको होइन। किनकि यहाँ चाहिँ केही शब्दहरू छ जुन हामीले ध्यान दिन सक्छौँ, जस्तो कि आफूलाई भन्ने छ, अनि त्यसै आफूलाई परमप्रभु आफ्ना, आफ्ना भन्ने शब्द छ, त्यसै परमेश्वरमा साहसिलो तुल्यायो। अनि म सोच्दै थिएँ दाउदले परमप्रभुमा साहसिलो तुल्यायो भनेको भइहाल्थ्यो, किन यहाँ छेउ चाहिँ? तर दाउदले आफूलाई भनेपछि उनी एक्लै थिए, वरिपरि मानिसहरू थिए तर उनी भनौँ न एक्लो थिए। अनि परमप्रभु आफ्ना परमेश्वरलाई, यहाँ चाहिँ आफ्ना परमेश्वरलाई भनेपछि यो आफ्ना परमेश्वर, दाउदको परमेश्वर, त्यसको मतलब के हो? दाउदको परमेश्वरसँग अत्यन्तै घनिष्ठ सङ्गति र सम्बन्ध थियो। दाउद एउटा पापी थिए, तर उनी ख्रीष्टको रगतले मुक्ति पाएका मानिस थिए। अनि त्यहाँ चाहिँ दाउद चाहिँ आफ्ना परमेश्वर भन्नुको मतलब यो हो कि भजन सङ्ग्रहको पुस्तकहरू पढ्दाखेरि यो कुरा अत्यन्तै प्रकट हुन्छ। दाउद चाहिँ परमेश्वरसँग दैनिक रूपमा अत्यन्तै घनिष्ठ थिए। यो समयमा मात्र होइन कि दाउद आफ्नो दिनचर्यामा नै दैनिक रूपमा नै उनी परमेश्वरसँग, येशू ख्रीष्टसँग घनिष्ठ थिए। भन्नुको मतलब के हो? उनको जीवनमा चाहिँ भित्री कोठाको जीवन अथवा येशू ख्रीष्टसँगको अथवा परमेश्वरसँगको उनको सम्बन्ध चाहिँ घनिष्ठ, सङ्गति चाहिँ घनिष्ठ थियो। त्यहाँ चाहिँ सम्भावना छ हामी विश्वासी त हुन सक्छौँ, हामी पास्टर अगुवा त हुन सक्छौँ, हामीले मुक्ति पाएका त हुन सक्छौँ र पाएका छौँ पनि, तर परमेश्वरसँग येशू ख्रीष्टसँग हाम्रो घनिष्ठ सम्बन्ध छ कि छैन? यदि येशू ख्रीष्टसँग अवश्य पनि हाम्रो सम्बन्ध गाँसिएको छ, हामी उहाँका छोराछोरी हौँ, उहाँ हाम्रो पिता हुनुहुन्छ, तर यहाँ चाहिँ सङ्गतिको कुरा गर्दैछु, यहाँ चाहिँ सम्बन्ध, घनिष्ठ सम्बन्धको कुरा गर्दैछु। सम्बन्ध मात्र होइन, घनिष्ठ सम्बन्ध र सङ्गति। यहाँ छ जसरी दाउदको दैनिक रूपमा उनको परमेश्वरसँग घनिष्ठ सङ्गति र सम्बन्ध थियो, यो समयमा मात्र होइन, त्यो समयमा मात्र 81 एउटा उनको जीवनमा वज्रपात आइपुग्यो अनि 81 गरेर उनले परमेश्वरलाई खोज्न थालेको होइन। त्यो त उनको आफ्नो परमेश्वर दैनिक उनको दिनचर्या थियो। उनी दैनिक रूपमा सायद दाउद बिहान उठ्थे अनि सबभन्दा उनी पहिला उनी परमेश्वरको विषयमा सोच्थे। सायद उनीसँग मोसाको पुस्तकहरू थियो, उनले त्यसलाई पढ्थे, उनी प्रार्थना गर्थे, उनी परमेश्वरबाट सुन्थे, उनी परमेश्वरलाई आफ्नो कुरा भन्थे। यो चाहिँ उनको जीवनको दैनिक दिनचर्या थियो। याद गर्नुहोस् त, यदि हरेक विश्वासीले कम्तीमा पनि बिहानको समय, हामी यहाँ छेउ यसलाई सिकाइरहन्छौँ, भित्री कोठाको जीवन भनेर हामी बारम्बार सिकाइरहन्छौँ, हरेक विश्वासीले यदि व्यक्तिगत रूपमा दैनिक रूपमा परमेश्वरसँग समय बिताउने हो भने हाम्रो हृदयमा गनगन रहँदैन, किन हामी अरूको विरोधमा आफैलाई खडा गर्दैनौँ। यदि हामी ब्याकस्लाइड हुँदैनौँ, त्यो विश्वासी चाहिँ ब्याकस्लाइड हुँदैन जसले चाहिँ निरन्तर अनि येशू ख्रीष्टसँग आफ्नो घनिष्ठ सङ्गति र सम्बन्धलाई चाहिँ व्यक्तिगत डिभोसनको जीवनद्वारा, भित्री कोठाको जीवनद्वारा परमेश्वरसँग एक्लो समय बिताएर दैनिक रूपमा यदि उसले त्यसलाई चाहिँ निरन्तरता दिइरहेको छ, अभ्यास गरेको छ भने त्यो विश्वासी ब्याकस्लाइड हुँदैन। तर पास्टरले वास्ता गरोस् नगरोस्, अगुवाहरूले वास्ता गरोस् नगरोस्, उसको छोराछोरीले अथवा उसको वरपर रहेका मानिसहरूले उसको वास्ता गरोस्, ऊ परमेश्वरसँग घनिष्ठ। अनि जब दुःख कष्ट आइपर्छ, जब वज्रपात आउँछ, त्यो बेलामा झन् त्यो मानिस बलियो हुन्छ। ऊ एक्लै हुँदाखेरि पनि ऊ झन् बलियो हुन्छ। अनि म तपाईँहरूलाई बिन्ती गर्दछु, होइन, उत्साह दिँदछु, अनि परमेश्वरसँग कम्तीमा पनि 1 घन्टा अथवा आधी घन्टा अथवा 15 मिनट 20 मिनट, मेरो श्रीमतीले 30 मिनट बिताउनुहुन्छ, त्यतिखेर म सुतिरहेको हुन्छु, मलाई भन्न पनि लाज लागेको हुन्छ, होइन। उहाँ उठ्नुहुन्छ बिहानै अत्यन्तै चाँडै अनि बस्नुहुन्छ, बाइबल समातेर चाहिँ उहाँ बस्नुहुन्छ, लगभग आधी घन्टाको समय पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। मलाई लाग्छ त्यही भएर म जिउँदो छु, होइन, त्यही भएर म सक्रिय छु। त्यो चाहिँ अद्भुत हो। हरेक स्त्रीहरू, हरेक पुरुषहरू, होइन, हरेक पास्टर, हरेक अगुवा जब सङ्कट आइपर्छ नि दाउद जस्तै र हामीले आफैले आफैलाई चाहिँ साहसिलो तुल्याउँछौँ। येशू ख्रीष्टको जीवनमा हामी त्यो देख्न सक्छौँ। येशू ख्रीष्ट आफ्नो जीवनको, या त उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्छ र उहाँ सिद्ध मानिस हुनुहुन्छ। भनेपछि येशू ख्रीष्टका जीवनका दुःख कष्टहरू वास्तविक हुन्। जसरी तपाईँ र हामीले उहाँ पापरहित हुनुहुन्छ, तर उहाँ 100% मानिस भएको हुनाले मानिसले भोग्ने दुःखहरू चाहिँ उहाँको जीवनमा वास्तविक थिए। उहाँको क्रुसमा चाहिँ हात पाउ चाहिँ काटीले ठोकिँदाखेरि, उहाँलाई कोर्रा लगाइँदाखेरि, उहाँलाई काँडे मुकुट लगाइँदाखेरि ती चोट र वेदनाहरू चाहिँ वास्तविक थिए। उहाँले आफ्नो परमेश्वरत्वलाई प्रयोग गर्नु भएन त्यो दुखाइलाई कम गर्नको निम्ति, तर उहाँले पूर्ण रूपमा एउटा मानिस भएर जसरी तपाईँ र हाम्रो हात पाउमा चाहिँ काटी ठोक्दाखेरि जुन पीडा हुन्छ त्यही पीडा चाहिँ येशू ख्रीष्टलाई भएको थियो। फरक यति मात्र थियो कि उहाँले हाम्रो निम्ति त्यो गरिराख्नु भयो। उहाँले आफैलाई हाम्रो निम्ति तपाईँ र म चाहिँ स्वर्ग जाउँ भनेर, उहाँको कोर्राद्वारा हामी निको हुन सक्यौँ भनेर, उहाँको हात र पाउ छेडाइद्वारा हाम्रो पाप क्षमा हुन सकोस् र हामी स्वर्गीय नागरिक हुन सकौँ, हाम्रै निम्ति हाम्रै सट्टामा येशू ख्रीष्टले चाहिँ ती दुःखहरू भोग्नुभयो। अनि त्योभन्दा अगाडि उहाँ गेत्समनीको बगैँचामा एक्लै जानुहुन्छ आफ्नो पितासँग। अनि येशू ख्रीष्टको जीवनमा हामी हेर्छौँ भने सङ्कटमा हुँदाखेरि मात्र होइन, उहाँ बारम्बार उहाँको वरपर भिडहरू हुन्थ्यो, उहाँको वरपर चाहिँ अरू मानिसहरू हुन्थ्यो, तर उहाँले कसरी कसरी समय निकाल्ने हुन्थ्यो र एकान्तमा गएर आफ्नो पितासँग, परमेश्वर पितासँग समय बिताउनुहुन्थ्यो। हाम्रो जीवनमा कामहरू छ, हाम्रो जीवनमा क्रियाकलाप, त्यसलाई छाड्नु भन्न खोजेको होइन। हाम्रा जागिरहरू छन्, हाम्रा व्यवसायहरू छन्, अनि अवश्य पनि परमेश्वरले त्यो क्षेत्रमा हाम्रो हरेक विश्वासीले आशिष दिनुभएको होस् न त अनि मण्डली जीवित हुन्छ, उहाँहरूले कमाउनुहुन्छ, मण्डलीलाई दिनुहुन्छ, अनि आर्थिक रूपमा मण्डली पनि सम्पन्न हुन्छ, राम्रो कुरा। तर त्यसका बावजुद पनि हो हामी चाहिँ हाम्रा दैनिक दिनचर्याका कार्यहरू गरिरहेका छौँ, तर हामी समय निकाल्छौँ। सायद बिहान 4 बजे उठ्छौँ, 5 बजे उठ्छौँ, बिहानै हुनुपर्छ भन्ने छैन, तर बिहान गर्नको निम्ति बाइबलले उत्साह दिएको छ, परमेश्वर र म एक्लै, परमेश्वर र म एक्लै समय बिताउँछु, म बाइबल खोल्छु, म प्रार्थना गर्छु, म एउटा भजन गाउन सक्छु, सायद मनमा नै। यदि मेरो छोराछोरीले डिस्टर्ब गर्छन् भने म मेरो छोराछोरी उठ्नुभन्दा अगाडि नै आफू उठेर गर्छु। म येशू ख्रीष्टसँग समय बिताउँछु व्यक्तिगत रूपमा, कोही पनि हुँदैन, उहाँ र ममा, उहाँ र ममा। जब विश्वासीको जीवनमा यो हुन्छ नि, दाउद जस्तै जब उनीहरू सङ्कटमा पर्छन्, आफैले आफैलाई उत्साह, आफैले आफैलाई साहसिलो तुल्याउँछ। अनि यदि हामी हाम्रो जीवनमा त्यो भएन भने हामी गनगन गर्ने। परमेश्वर मलाई साउलले चाहिँ लखटेर म यहाँ आएँ अनि मेरो जीवनमा यस्तो भयो, मेरो आफ्नै मान्छेहरूले मलाई ढुङ्गाले हान्न खोजिरहेका छन्, त्यो त मेरो श्रीमतीहरू छैनन्, अनि गनगन गर्न सक्छ, हुन्छ त्यस्तो। यदि भनौँ न येशू ख्रीष्टसँग हाम्रो घनिष्ठ सङ्गति र सम्बन्ध भएन भने त्यो हुन्छ, गनगन हुन्छ। हामी अरूको विरुद्धमा आफूलाई खडा गर्छौँ, अरूको आलोचना बढी गर्न थाल्छौँ, नभएको कुराहरूलाई ल्याएर चाहिँ हामी मानिसहरूमा दोष थोपर्न थाल्छौँ। त्यो चाहिँ हुन्छ, विश्वासीमा नै हुन्छ, नयाँ करारमा अत्यन्तै स्पष्ट छ। तर जब हामी येशू ख्रीष्टसँग दैनिक रूपमा सङ्गति र त्यो सम्बन्धलाई कायम राखिराख्छौँ, जब हाम्रो जीवनहरूमा सङ्कष्ट आउँछ, हामी आफैले आफैलाई चाहिँ परमेश्वरमा, आफूमा होइन परमेश्वरमा। किनकि यहाँ चाहिँ यसो हेर्दाखेरि दाउद त एक्लै छन्, उनका मानिसहरूले पनि छोडेन, तर परमेश्वरले दाउदलाई छाड्नु भएको छैन। येशू ख्रीष्टले तपाईँ र हामीलाई कहिले पनि छाड्नुहुन्न। तपाईँले प्रयास गर्नुहोस्, तपाईँले पनि छाड्न सक्नुहुन्न, तर तपाईँले छाडे जस्तो तपाईँलाई लाग्यो भने पनि येशू ख्रीष्टले कहिले पनि छाड्नुहुन्न। हरेक बखत मात्र हामी उहाँतिर फर्के पुग्छ, मात्र हामीले बाइबल खोले पुग्छ, मात्र हामीले उहाँको विषयमा आफ्नो मनमा कुरा खेलाए पुग्छ, मनन गरे पुग्छ। उहाँले उत्साह दिनुहुन्छ, उहाँले साहस भरिदिनुहुन्छ। इतिहासमा चाहिँ यस्ता धेरै पास्टर, अगुवा, मिसनरीहरू छन् जसले हरेक परिस्थितिमा परमेश्वरमा चाहिँ आफैले आफैलाई साहसिलो तुल्याएको। यदि यो भयो भने चाहिँ विश्वासीहरू ब्याकस्लाइड हुँदैन, तपाईँ हामी ब्याकस्लाइड हुँदैन। यदि यो भयो भने चाहिँ हामी बुझ्छौँ होइन, हामीलाई किन परमेश्वरले स्थानीय मण्डलीमा राख्नुभएको छ, किन परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, किन परमेश्वरले हामीलाई प्रार्थना दिनुभएको छ। अनि त्यति मात्र होइन, 7 पदमा यो पहिलो अंश परमेश्वरमा आफैलाई साहसिलो तुल्याए, अनि कसरी हामीले पनि आज आफैलाई साहसिलो तुल्याउन सक्छौँ। अनि दोस्रो चाहिँ छ 7 पदमा, तब दाउदले अहिमेलक, पहिला उनले आफैले आफैलाई साहसिलो तुल्याए, तब त्यसपछि चाहिँ उनले के गरे, तब दाउदले अहिमेलकका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्दछु एपोद यहाँ म कहाँ ल्याऊ। यो एपोद भनेको पुजारीले लगाउने, पुजारीले, महापुजारीले मात्रै होइन, पुजारीले लगाउने चाहिँ पहिरन हो। यो चाहिँ विशेष गरेर परमेश्वरको इच्छा जान्नको निम्ति, यो बुधबारको सङ्गतिमा अझ स्पष्ट थियो। म बिन्ती गर्दछु एपोद यहाँ म कहाँ ल्याऊ, अनि अबियातारले एपोद दाउद कहाँ ल्याए। भनेपछि यहाँ चाहिँ अबियातार भन्ने एउटा व्यक्ति छन् होइन, जोसँग चाहिँ एपोद छ। हामीलाई यस्तो अबियातार जस्तो व्यक्तिहरूको आवश्यकता छ। जहिले पनि आत्मिक मानिसहरूको वरपर रहनुहोस्, तपाईँलाई सच्याउने मानिसहरूको वरपर रहनुहोस् परमेश्वरमा वचनद्वारा, र परमेश्वरको सल्लाह दिने मानिसहरूको वरपर रहनुहोस्। यो चाहिँ अत्यन्तै सुन्दर छ। यदि हामी संसारिक मानिसहरूको, संसारिक विश्वासीहरूको, संसारकै मानिसहरूको वरपर धेरै रह्यौँ भने बिस्तारै हामी आफैलाई परमेश्वरबाट टाढा राख्न थाल्छौँ, बिस्तारै हामी गलत निर्णयहरू लिन थाल्छौँ, सम्झौता गर्न थाल्छौँ। तर यहाँ छेउ कोही छ, दाउदको वरपर यस्ता धेरै मानिसहरू छन् जसले चाहिँ एपोदलाई, यहाँ चाहिँ एउटा व्यक्ति छ जसले एपोदलाई बोकिरहेको छ। अनि यो एपोद भनेको त्यो हो, परमेश्वर त्यो समयमा परमेश्वरको इच्छा जान्नको निम्ति चाहिँ यसलाई प्रयोग गरिन्थ्यो। यसलाई कसरी प्रयोग गरिन्थ्यो म त्यहाँ जान चाहन्न, एउटा भनौँ न अध्ययनको विषय हो, तर मलाई थाहा छ, पछि यो विषयमा चर्चा गर्न सक्छौँ। अनि 8 पदमा, अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, के म यस फौजको पिछा गरौँ, के म तिनीहरूलाई भेटौँला? अनि उहाँले उनलाई जवाफ दिनुभयो, पिछा गर, किनकि तिमीले निश्चय नै तिनीहरूलाई भेटाउनेछौ र निश्चय नै सबै थोक फिर्ता पाउनेछौ। यहाँ चाहिँ उनले परमेश्वरको इच्छालाई खोजे, जसको निम्ति उनले एपोदलाई प्रयोग गरे। अनि जब एपोदलाई प्रयोग गर्दै त्यो पुजारी कहाँ बोल्नुहुन्छ, अनि पुजारीको मुखबाट चाहिँ शब्दहरू आउँछन्, अनि त्यो शब्द चाहिँ यो हो कि जाऊ दाउद, अनि म तिमीलाई फिर्ता दिनेछु। अनि हामी हेर्छौँ दाउदले फिर्ता पाउँछ, एउटा कुरा पनि उनले गुमाउँदैन। यस्तो हुन्छ जब हामी परमेश्वरलाई पछ्याउँछौँ, उनले एउटा कुरा पनि गुमाउँदैन, पुरै उनको श्रीमतीलाई कसैले पनि हातपात गरेको हुँदैन, सबै सुरक्षित साथ चाहिँ फर्किन्छ। तर त्योभन्दा अगाडि चाहिँ दाउदले यहाँ चाहिँ दुईटा कुरा गरे। एउटा चाहिँ परमप्रभुमा आफैलाई साहसिलो तुल्याए, त्यसको विषयमा हामीले हेऱ्यौँ। दोस्रो कुरा चाहिँ उनले परमेश्वरको इच्छा खोजे। अनि परमेश्वरको इच्छा खोज्नको निम्ति उनले एपोद र पुजारीलाई प्रयोग गरे। अब आज हामीसँग त एपोद छैन, अनि हामी आफै पुजारी भएका छौँ होइन। नयाँ करारले त हामी आफैलाई चाहिँ पुजारी घोषणा गर्दछ। तर आजको समयमा हामी परमेश्वरको वचनमा जान्छौँ, बाइबलमा जान्छौँ, उत्साहको निम्ति पनि हामी बाइबलमा जान्छौँ। अनि त्यसपछि परमेश्वरको इच्छा खोज्नको निम्ति पनि हामी बाइबलमै जान्छौँ। हामीलाई वचनको आवश्यकता छ, हामीलाई डक्ट्रिनको आवश्यकता छ, हामीलाई शिक्षाको आवश्यकता छ। अनि बाइबलसँग हामी घनिष्ठ हुन जरुरी। जति विश्वासी चाहिँ, जति पास्टर, अगुवा, मिसनरीहरू चाहिँ बाइबलसँग नजिक हुन्छन्, उनीहरू सङ्कटको समयमा पनि आफूलाई उत्साहित पाउँछन् र उनीहरूले जहिले पनि परमेश्वरको इच्छालाई पहिल्यै छाड्छन्।
के हो परमेश्वरको इच्छा उनीहरूले थाहा पाइछाड्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि हामी पनि आजको समयमा चाहिँ बाइबलले के बताउँछ, परमेश्वरको वचनले चाहिँ हामीलाई के शिक्षा दिन्छ, हरेक क्षेत्रमा चाहिँ बाइबलले हामीलाई शिक्षा दिँदछ। जब हामी बाइबलको नजिक हुन्छौँ, जब हामी बाइबललाई पढ्छौँ, जब हामी बाइबललाई सुन्छौँ, जब हामी बाइबलबाटको चाहिँ शिक्षालाई चाहिँ स्वीकार गर्छौँ, परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। उहाँले कहिले पनि आफ्नो इच्छा लुकाएर राख्न चाहनुहुन्न, कहिले पनि। अनि कहिलेकाहीँ हामी सोच्छौँ उहाँको इच्छा त रहस्य हो, बुझ्नलाई गाह्रो छ, छैन। परमेश्वरले कहिल्यै पनि आफ्नो इच्छा लुकाउन चाहनुहुन्न। हामीले माग्यौँ भने उहाँले तुरुन्तै बताइदिइहाल्नुहुन्छ, तुरुन्तै बताइदिइहाल्नु, पख पख एक समय उहाँले त्यसो भन्नुहुन्न। उहाँले आफ्नो इच्छा चाहिँ लुकाएर राख्न चाहनुहुन्न। तर यदि हामी उहाँबाट टाढा रह्यौँ भने, होइन, आफ्नै संसारिकपनामा जिराख्यौँ भने परमेश्वरको इच्छा हाम्रो निम्ति रहस्य बन्न जान्छ। तर बाइबलको नजिक रहने विश्वासीसँग होइन, परमेश्वरको वचनमा अध्ययन गरेको अथवा परमेश्वरको वचनबाटको शिक्षालाई पाएको व्यक्तिले चाहिँ कसरी कसरी परमेश्वरको इच्छालाई चाहिँ पहिल्यै छाड्दछ। दुःख कष्टको समयमा पनि जहिले पनि परमेश्वरको वचनलाई याद गर्नुहोस्। यसले तपाईँलाई उत्साह दिँदछ, यसले तपाईँलाई साहस दिँदछ, यसले तपाईँलाई चाहिँ परमेश्वरको इच्छा दिँदछ। येशू ख्रीष्टले पनि, यो हामीलाई थाहा छ, यो बारम्बार प्रचार गरिएको छ, येशू ख्रीष्ट पनि क्रुसमा रहँदाखेरि उहाँले वचन मनन गर्नुहुन्छ। होइन, हामी यो लुका 23 को चाहिँ 46 पदमा हामी जान सक्छौँ। अनि उहाँले भन्नुहुन्छ, अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यसो भनेर चाहिँ उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। यहाँ त्योभन्दा माथि चाहिँ हामी हेर्छौँ भने चोरहरूसँग कुरा गरेको हामी देख्छौँ। त्यसपछि 34 पदमा हामी हेर्छौँ भने, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। त्यसपछि हामी 43 पदमा हेर्छौँ भने उहाँले चोरलाई भन्नुहुन्छ, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यसपछि उहाँले आफ्नो आमालाई भन्नुहुन्छ र त्यसपछि यूहन्नालाई भन्नुहुन्छ, हे स्त्री, यो तिम्रो छोरा हो, अनि हे यूहन्ना, यो चाहिँ तिम्रो आमा हो। उहाँले आफ्नो शारीरिक आमाको विषयमा पनि त्यहाँ सोच्नु भएको हामी देख्न सक्छौँ। उहाँले फेरि भन्नुहुन्छ, अब सिद्धियो। अनि उहाँले भन्नुहुन्छ, मलाई तिर्खा लाग्यो। अनि त्यसपछि उहाँले यो पनि भन्नुहुन्छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो सातवटै भनाइमा हामी हेर्छौँ भने ईश्वर उहाँ चाहिँ क्रुसमा चाहिँ आत्तिराख्नु भएको थिएन। उहाँ येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि पनि, त्यो दुःख र पीडाको अवस्थामा हुँदाखेरि पनि उहाँका ती दुःखहरू वास्तविक थिए, तर त्यो समयमा पनि उहाँ चाहिँ भनौँ न अनियन्त्रित हुनुभएको थिएन। उहाँ क्रुसमा छँदाखेरि पनि नियन्त्रित हुनुहुन्थ्यो। उहाँका चोटहरू, उहाँका पीडाहरू चाहिँ वास्तविक थिए, तर उहाँले आफ्नो नियन्त्रण गुमाउनु भएको थिएन। यदि हामी त्यो अवस्थामा हुने हो भने हामी हाम्रो नियन्त्रण गुमाउन थाल्छौँ, हामी रिसाउन थाल्छौँ। अनि त्यसपछि देखेन मलाई यहाँ कति पीडा भएको छ, तिमीले वास्ता गरिरहेको छैन, मेरो मतलब गरिरहेको छैनौ, हेर त कसैले मलाई बुझ्दैन। हामी रिसाउन थाल्छौँ, हामी अरूको आलोचना गर्न थाल्छौँ। अनि त्यसपछि भनौँ न हामी अनियन्त्रित हुन्छौँ। तपाईँ र म चाहिँ त्यस्तै, म पनि त्यस्तै मानिस हुँ, हामी त्यस्तै मानिस हौँ। अनि हाम्रो जीवनमा दुःख कष्ट आइपर्दाखेरि हामी अनियन्त्रित हुन्छौँ। अनि हामी भन्न थाल्छौँ, ओ कसैले मलाई वास्ता होइन, त्यहाँ हाम्रो पुरानो पाप स्वभाव बोल्छ, हाम्रो भावनाहरू चाहिँ बोल्छ। तर येशू ख्रीष्टलाई जब हामी हेर्छौँ भने उहाँ हाम्रो सिद्ध नमुना हुनुहुन्छ। उहाँलाई विश्वास र सुरु गर्ने र पुरा गर्नुहुने हिब्रू 12:1 र 2 अनुसार उहाँ चाहिँ हाम्रो ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नमुना हुनुहुन्छ। अनि क्रुसमा उहाँका यी सातवटा भनाइलाई हामी हेर्ने हो भने उहाँ पीडाको समयमा पनि नियन्त्रणमा हुनुहुन्छ। अझ गहिराइमा जाने हो भने त उहाँले भन्नुहुन्छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि वास्तवमा त्यो चाहिँ भजन सङ्ग्रह 22 अध्यायलाई उहाँले उल्लेख गरिराख्नु भयो। कहिलेकाहीँ हामी यो क्रुसमा छँदाखेरि के भन्नुभयो येशू ख्रीष्टले, हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नुभयो? त्यसको आफ्नै यसो शास्त्रीय सोच छ। तर त्योभन्दा बढी चाहिँ भजन सङ्ग्रह 22 अध्याय जो येशू ख्रीष्टको क्रुसको विषयमा बताइएको, येशू ख्रीष्ट क्रुसमा छँदाखेरि पनि वचनलाई मनन गरिराख्नु भएको थियो। उहाँले देखाउँदै हुनुहुन्थ्यो कि भजन सङ्ग्रह 22 अध्याय पढ, अनि त्यहाँ छेउ चाहिँ येशू ख्रीष्टको विषयमा बताएको छ। यदि भजन सङ्ग्रह 22 अध्यायलाई हामी हेर्ने हो भने हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भयोबाट सुरु हुन्छ र क्रुसको सबै घटनालाई चाहिँ हुनुभन्दा अगाडि नै, अक्षरश येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा 1000 वर्ष अगाडि नै दाउदले त्यो पीडालाई व्याख्या गरिदिन्छ। क्रुसको घटनालाई भजन सङ्ग्रह 22 अध्यायमा व्याख्या गर्छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, हे पिता, हे पिता, भजन सङ्ग्रह 22 अध्याय उहाँले वचनलाई मनन गरिराख्नु भयो। अनि हामी वचन सुन्छौँ, वचन सुन्छौँ, हामी त्यसलाई सुनेको जस्तो गर्दैनौँ, हामी प्रत्येक सङ्गतिमा सहभागी हुन्छौँ, हामी यो वचनलाई हाम्रो प्राणमा स्थान दिन्छौँ।
जब दाउद जस्तो हामी सङ्कटमा पर्छौँ, एक्लो महसुस गर्छौँ, चिन्ता आउँछ, डर आउँछ, निराशापन आउँछ, तर हामी आफूले आफूलाई साहसिलो तुल्याउँछौँ। हामी परमेश्वरको इच्छालाई खोज्छौँ, आफैलाई साहसिलो तुल्याउनु त्यो पनि परमेश्वरमा, र त्यसपछि परमेश्वरको इच्छा खोज्नु, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि येशू ख्रीष्ट क्रुसमा छँदाखेरि उहाँ अत्यन्तै नियन्त्रणमा हुनुहुन्थ्यो। उहाँलाई ठ्याक्कै थाहा थियो उहाँ किन क्रुसमा टाँगिँदै हुनुहुन्छ भनेर, उहाँले किन त्यो पीडालाई सहनुभयो, कारण त्यही नै परमेश्वर, त्रिएक परमेश्वरको परिषदको निर्णय थियो, त्यही नै परमेश्वरको इच्छा थियो। उहाँलाई थाहा थियो त्यो योजना, त्यो अनन्त योजना, त्यो उद्देश्य, त्यो परमेश्वरको पुत्र चाहिँ क्रुसमा टाँगिनु अनि ती पीडाहरू चाहिँ भोग्नु, त्यसपछि उहाँ चिहानमा गाडिनु, त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नु, अनि त्यसपछि जब कसैले विश्वास गर्छ उसले चाहिँ मुक्ति पाउँछ, उसले चाहिँ पाप क्षमा पाउँछ। अनि येशू ख्रीष्टको वरपर ए आफैलाई निकाल, यदि त मसीह होस् भने, यदि त ख्रीष्ट हो भने आफैलाई बचा। अझ छेउकै चोरले त यो पनि भन्छ कि यदि तिमी साँच्ची नै मसीह हो भने आफूलाई पनि बचाऊ र मलाई पनि बचाऊ। हो, त्यस्तो भए त राम्रो हुन्थ्यो। तर येशू ख्रीष्ट क्रुसमा रहिराख्नुभयो, कारण किन उहाँलाई परमेश्वरको इच्छा थाहा छ। उहाँ सिद्ध मानिस हुनुहुन्छ, सिद्ध परमेश्वर, सिद्ध मानिस। सिद्ध मानिस भएको कारणले उहाँले दिन प्रतिदिन परमेश्वरको इच्छालाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ। उहाँ पपेट हुनुहुन्थेन, उहाँ मेसिन जस्तो हुनुहुन्थेन, उहाँ एउटा स्वतन्त्र मानिस, सिद्धमा उहाँ परमेश्वर मानिस र त्यो पनि स्वतन्त्रता भएको मानिस हुनुहुन्थ्यो। उहाँले आफ्नो स्वतन्त्रता जहिले पनि परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई स्वीकार गर्नको निम्ति प्रयोग गर्नुभयो। अब त्यसरी त हामी नसकौँला, तर जे होस् येशू ख्रीष्ट एउटा सिद्ध नमुना हुनुहुन्छ। उहाँले क्रुसलाई चाहिँ छनौट गर्नुभएको हामी देख्छौँ, उहाँले आफ्नो प्राणलाई चाहिँ अर्पण गर्नुभएको हामी देख्छौँ। अनि क्रुसमा त्यो कुराहरू वास्तविक, उहाँलाई थाहा थियो उहाँ किन यस संसारमा आउनुभयो, अनि त्यो चाहिँ क्रुसमा टाँगिनको निम्ति उहाँले आफ्नो रगत, किनकि अरू कुनै रगत थिएन जुन रगतले तपाईँ र मेरो पापलाई पखाल्न सक्छ। त्यहाँ चाहिँ कोही अर्को थुमा थिएन जसले हाम्रो पापलाई लिएर चाहिँ क्रुसमा टाँगिन सकोस्। त्यहाँ चाहिँ अर्को कुनै सिद्ध बलिदान थिएन। सबै मानिसहरूको रगतमा आदम र हव्वाको पाप बगिरहेको छ र बगिरहेको थियो। एउटा सिद्ध बलिदान येशू ख्रीष्ट आउनुभयो अनि क्रुसमा छँदाखेरि त्यो पीडाको बखतमा पनि उहाँलाई थाहा थियो परमेश्वरको इच्छा के भयो। त्यही भएर उहाँले आफैलाई निकाल्नु भएन, जब उहाँले सक्नु, उहाँ अन्तिमसम्म क्रुसको पीडामा रहनुभयो। अनि वाह होइन, उहाँले मृत्युलाई जित्नुभयो। अनि हेर्नुहोस् त, हामी मुक्ति पाएका छौँ, हामी पाप क्षमा पाएका छौँ। यो दिन प्रतिदिन परमेश्वरको इच्छा जान्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। मेरो परिवारको जीवनमा हरेक, हामी प्रत्येकको जीवनमा परमेश्वरको इच्छा, हामी प्रत्येकको जीवनमा परमेश्वरको उद्देश्य छ, हामी प्रत्येकको जीवनमा चाहिँ परमेश्वरको योजना छ। जब हामी वचनको नजिक हुन्छौँ हामीलाई त्यो थाहा हुन्छ, सजिलै थाहा हुन्छ। उहाँले आफ्नो इच्छा रहस्यमा राख्नुहुन्न। अझ विश्वासीलाई त सबै रहस्य प्रकट गरेको छ। यदि नयाँ करार हामी हेर्छौँ भने उहाँले आफ्नो इच्छाको रहस्यलाई प्रकट गर्नुभएको छ। कुनै पनि रहस्य चाहिँ, कुनै पनि कुरा चाहिँ उहाँले विश्वासीबाट लुकाएर राख्नु भएको छैन, लुकाएर राख्नु भएको राख्न पनि चाहनुहुन्न। तर त्यो विश्वासीले चाहिँ तपाईँ र मैले त्यतिखेर थाहा पाउँछौँ जब हामी परमेश्वरको वचनमा घनिष्ठ हुन्छौँ। भनेपछि दुईवटा कुरा आजको सन्देशमा बताउनु खोजेको, एउटा येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ सङ्गति र सम्बन्धलाई कायम राख्नु, अनि दोस्रो कुरा परमेश्वरको वचनसँग, बाइबलसँग, बाइबलको शिक्षासँग अत्यन्तै घनिष्ठ हुनु। अनि यो कुरा हाम्रो जीवनमा स्थापित भयो भने जस्तोसुकै सङ्कटको समयमा पनि दाउदले जस्तै हामीले आफैले आफैलाई परमेश्वरमा साहसिलो तुल्याउन सक्छौँ र दिन प्रतिदिन हामी परमेश्वरको इच्छालाई चिन्न सक्छौँ र त्यसलाई पछ्याउन सक्छौँ। यसरी चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हामी पास्टर बुवालाई स्वागत गर्छौँ।
होइन, याद गर्नुहोस् होइन, यसलाई एउटा महत्त्वपूर्ण कुरा परमेश्वरलाई चाहिँ हामी परमेश्वरसँग हाम्रो इच्छा खोज्छौँ। मैले आज एउटा खण्ड पढ्दै थिएँ, हबक्कुक 3 अध्यायको। त्यहाँ चाहिँ एउटा के थियो भने, चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, चाहे मेरो सफलता होस् या नहोस्, चाहे मेरो जीवनमा जेसुकै भए होस्। थाहा छ किन यो हबक्कुकले भन्न सके? थाहा छ तपाईँलाई? थाहा छ, उनलाई थाहा थियो परमेश्वरले हामी प्रत्येकलाई स्वर्गमा राख्नुहुन्छ। यो पृथ्वीमा यो चाहिँ हामी यात्रामा छौँ।
यात्रामा भएको जीवनमा दुःख सुख घाम छाया सबै पर्न सक्छ। कहिले हामी यसैमा रमाउन खोज्छौँ। त्यसले र आज पास्टर गणेशले अनि पास्टर लवले भन्नुभएको कुरालाई याद गर्नुहोस्। हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। जब हामी बाइबलमा नजिक जान्छौँ, हाम्रा सबै कुराहरू परमेश्वरमा जान्छौँ, अनि परमेश्वरसँग सोध्छौँ, वाह, हरेक दिन हेर्नुहोस् त, बाइबलमा जानुहोस्, तपाईँको समस्या यहाँ हिब्रू 1 अध्यायको 1 देखि 3 पदसम्म के भन्छ भने हिब्रूको लेखकले हिब्रू विश्वासीहरूलाई, यहुदी विश्वासी हिब्रू विश्वासीहरूलाई हेर्नुहोस् त, के अरे सुरुमा चाहिँ प्राचीन कालमा हाम्रा परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खासम्म विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो परमेश्वर। त्यसपछि छ उही परमेश्वर यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा, अघि पास्टर गणेशले भन्नुभयो नि, येशू ख्रीष्ट क्रुसमा हामीसँग बोल्नुभयो, हाम्रो लागि उहाँले क्रुसमा मुख खोल्नु भएन, हाम्रो पापको ज्याला त्यसरी येशू ख्रीष्ट बोलिरहनु भएको छ, हामीलाई छुटकारा दिनु। यो चाहिँ हाम्रो जीवनमा चाहिँ प्रयोग गर्ने, हाम्रो जीवनमा चाहिँ पास्टर गणेशले आज बताउनु भएको वचनमा चाहिँ हामी परमेश्वरको नजिक जाने, आफैलाई परमेश्वरमा बलियो तुलाउने र परमेश्वरको नजिक जाने, परमेश्वरलाई बुझ्ने, चिन्ने। र के छ उपाय भन्दा यही छ, अरू कुनै पनि उपाय छैन। बाइबल पढ्ने बाहेक कुनै पनि अर्को झ्यालबाट पस्ने उपाय छैन। जाँच दिँदाखेरि चिट चोड्ने जस्तो उपाय छैन। बाइबल पढ्न चाहिँ चिट चोडे जस्तै नपढ्नुहोस्, होइन? बाइबलमा पढ्दाखेरि बाइबल पढ्ने मानिसहरू, वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। म तपाईँलाई एउटा यसको प्रयोगको एउटा कुरा भन्छु। एउटा म हिजोको कुरा गर्दैछु, एउटा बाटोमा गाडी चलाउँदै थिएँ, एउटा साँघुरो बाटो थियो, उताबाट एउटा स्कुटर ल्यायो, अनि मेरो गाडीले पक्र्नुहोस् पक्र्नुहोस् भन्नु थियो मलाई, म जान्छ भन्छु, पक्र्नुहोस् पक्र्नुहोस् भन्छ, छुन्छ भन्छ है। मैले भने ब्याक जाउँ त तिमी भनेर भने, मलाई रिस आयो, म पनि किन म रिसाउनु हुँदैन थियो नि त, रिसाएँ उसलाई, ब्याक जानुहोस् तपाईँ, ब्याक जानुहोस्, झ्यालबाट ब्याक जानुहोस् भनेर। ऊ नि मसँग यो म रिसाएछु, ऊ पनि त के कम थियो र होइन, ऊ पनि मान्छे हो, मेरो ब्याग जाँदैन तपाईँ जानुहोस् उसले यसै गरी मेरो ब्याग जाँदैन तपाईँ जानुहोस्, झन् मलाई रिस उठ्यो। तिम्रो त्यत्रो सानो स्कुटर छ, ब्याग जानलाई के को समस्या? मेरो यत्रो ठुलो गाडी मलाई त टर्निङमा ब्याक गर्नलाई असजिलो हुन्छ, म झन् रिसाएँ। त्यसपछिबाट चाहिँ अनि ढल्काउनुहोस् स्कुटर ढल्काउनुहोस् म जान्छु भनेर भने। अनि मैले भने तपाईँलाई आज कुरा गर्नु खोजेको, अनि उहाँले ढल्किँदैन मेरो स्कुटर भन्यो। र अचम्म लाग्यो, कस्तो मान्छे रहेछ यो मान्छे भनेर मैले झ्याल खोलेर हेरेको त बिचरा उसको त्यो तिनवटा पाङ्ग्रा भएको स्कुटर। मैले त्यो मलाई त्यो थाहा नै भएन। मैले देखेँ, मैले आफैलाई के भने ओ मैले गल्ती, मलाई माफ गर्नुहोस्, मैले गल्ती, अनि म ब्याक गएँ। मैले तपाईँलाई भन्न खोजेको कुरा हाम्रा जीवनमा यी कुराहरू जब त्यो कुरा देखेँ नि मैले, थाहा गरेँ नि मैले, बाइबलले, त्यस कारणले बाइबल पढ्नुहोस्, परमेश्वरले हामीलाई जुन कुराहरू बताउनुहुन्छ नि हामी थाहा गर्छौँ नि, मानिस पापी छ, मेरो लागि येशू ख्रीष्ट मर्नु भएको छ, ख्रीष्टले मलाई छुटकारा दिनुभएको छ, म त यात्रामा मात्रै छु, मेरो घर यो होइन स्वर्ग हो। यस्ता कुराहरू परमेश्वरले हामीलाई, त्यस कारणले गर्दा हामी आफूलाई बलियो तुल्याउने भनेको यो हो। जब देखेँ नि मैले, अनि मैले चाहिँ ओ मै गल्ती रहेछु भनेर मैले चाहिँ देखेँ भने चाहिँ परमेश्वरमा बलियो तुलाएँ भने जस्तै हो। मैले त्यो देखेँ नि परिस्थिति हो रहेछ त उसो कुरा। मैले त के सोचेँ भने खालि दुई पाङ्ग्रे स्कुटर उसले ब्याक पनि गर्दैन मिल्दैन भन्छ, ढल्काउन पनि मिल्दैन भन्छ भन्ने मेरो सोच थियो। र बाइबलमा हामी यो पढ्छौँ, बाइबलले हामीलाई परमेश्वरसित साहसी उदाउनको लागि म कमजोर छैन, मसँग डरको आत्मा छैन, मसँग चिन्ता छैन, हुन सक्छ परिस्थिति जेसुकै हुनसक्छ, परमेश्वर मसँग हुनुहुन्छ। परमेश्वर। त्यस कारणले दाउदले एकदमै महत्त्वपूर्ण, यसलाई तपाईँले मैले यो किन भनिरहेको छु भने यसलाई सम्झिनुहोस् होइन। यहाँबाट जाने बित्तिकै फेरि त्यो पर पुग्ने बित्तिकै आज के वचन सुने भनेर बिर्सिनुहोस्। अनि त्यसपछि अब फेरि होइन जानुहोस् कि वा तपाईँले तपाईँको परिस्थितिमा त्यसलाई एप्लाई गर्नुहोस्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। तपाईँलाई समस्या आउँछ नि, आफूलाई परमेश्वरमा बलवान बनाउनुहोस्। मैले भन्न खोजेको कुरा बाइबल पढ्नुहोस्, बाइबलमा जानुहोस्, अरू कुराहरूमा होइन। अरू त कुरो कुनै पनि कुराले हामीलाई बल दिन सक्दैन। त्यस कारणले हामी Bible college, Bible, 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 परमेश्वरको वचन, परमेश्वर प्रार्थना किन भन्छौँ? यसैको लागि हो। चर्चमा हामी किन यी कुराहरूलाई मात्रै पहिलो प्राथमिकता, यसै कुराको लागि। आज तपाईँ र मैले चाहिँ परमेश्वरमा बलवान, डर आएर होइन, डरको आत्मा होइन, हामीसँग परमेश्वर कुनै पनि कुरा, चाहे दागको बोटमा फल फलोस् नफलोस्, या मेरो जीवनमा जेसुकै भए होस्, म परमेश्वरमा चाहिँ आफूलाई बलवान बनाउँछु। किनभने मेरो परमेश्वर होइन, आफ्नो परमेश्वरमा आफैलाई बलियो तुलाए, हामी बलियो तुलाउँ। विश्वासी जीवन यही हो, यति कुरामा बलियो तुलाऊ। तपाईँले परमेश्वरले कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, तिम्रो साथमा म सधैँ छु, तिमीलाई सहायता गर्न म तयार छु, तिमीलाई प्रेम गर्छु म सधैँ। परमेश्वरले भनिरहनु भएको छ, बाइबलबाट बोलिरहनु भएको छ। थाहा गर्नुहोस् तपाईँ। यसबाट चाहिँ हाम्रो जीवन एकदमै आशिषित, मतलब रमाहटको जीवन हुनेछ। आमेन। आजको वचनलाई धन्यवाद दिउँ, ताली बजाउँ, एउटा गीत गाउँ। हामी उठौँ सबै।
सिंहासनमा विराजमान परमेश्वरको प्रजा सिंहासनमा विराजमान परमेश्वरको प्रजा आउलाई खोजौँ कहिले छोड्ने छैन हाम्रो आउलाई खोजौँ कहिले छोड्ने छैन हाम्रो उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सदाकालदेखि सदाकालसम्म, सदाकालदेखि सदाकालसम्म आउलाई खोजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो आउलाई खोजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो घाम र छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। सबै घाम र छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको देशमा, बादल पारीको देशमा।
भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात। आउलाई खोज भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
एउटा सूचना, हामीले प्रार्थना गर्नुपर्नेछ। एउटा प्रार्थना चाहिँ तपाईँको, हामीले एउटा प्रार्थना तपाईँले सम्झिनुहोस्। पास्टर सिमिली पनि हामीले अहिलेसम्म कतैबाट सुनेअनुसार उहाँको अस्ति बुधबार एक्सिडेन्ट भएर घुँडा र करङमा समस्या भएको छ, उहाँको लागि प्रार्थनामा सम्झ्यौँ। र अर्को प्रार्थनामा हामी सम्झ्यौँ हाम्रो गगन र सपनाको छोरी हस्पिटलमा भर्ना भएको छ, उहाँको लागि प्रार्थना गरौँ। त्यसपछि तेस्रो एउटा प्रार्थना छ, यो चाहिँ पास्टर लबर सर र मेरो वडाको वडा अध्यक्ष, जसले उसको नाम चाहिँ भीमसेन थापा हो, टाङ्गेश्वरी मनरा वडा नम्बर 7 को वडा अध्यक्ष। अनि उसले चाहिँ प्रभु येशूलाई विश्वास गरेको थियो होइन, कुनै समय उसले बप्तिस्मा पनि लिएको छ, अनि थाहा छैन, तर ऊ अहिले भनौँ हिन्दू तरिकाले सबै कुरा गर्छ। तर जे होस् मलाई थाहा छ कि मेरो अगाडि उसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेको छ, बप्तिस्मा लिएको छ। ऊ चाहिँ एकदमै उसको अवस्था क्रिटिकल छ क्यान्सरको कारणले। ऊ म अघिल्लो गएको शनिबार भेट्न गएको थिएँ यो हरिसिद्धिको क्यान्सर हस्पिटलमा। उसको नाम भीमसेन थापा, सजिलो छ भीमसेन थापा। र उसको लागि पनि प्रार्थना गरौँ, परमेश्वरले निको साथै उसले प्रभु येशूलाई चिन्न, अझ भन्नु चिन्नु, हामी त चिनेको छ भनेर उसले चिन्न सकोस्, जान्न सकोस् है। आउनुहोस् प्रार्थना। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। आजको दिन यो समयको लागि विशेष धन्यवाद, आजको वचनको लागि हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता। हामी परमेश्वरलाई आफूमा बलवान तुल्याउनको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन, तपाईँको सत्यता, तपाईँको प्रेम, तपाईँको अनुग्रहको बारेमा अझ गहिरो प्रकारले जान्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्दछौँ गगन र सपनाको छोरीलाई लिनुहोस् परमेश्वर पिता, जे भएको छ अहिले नै निको पार्नुहोस्, छुनुहोस्, सहायता गर्नुहोस्। तपाईँले छुनुहोस् भन्ने हामी प्रार्थना, तपाईँमा कुनै पनि कुरा असम्भव छैन। हामी प्रार्थना गर्छौँ पास्टर सेवेले, विशेष गरी उहाँको जेसुकै भएको छ तपाईँले निको बनाउनु, सँग आइदिनुहोस्, छुनुहोस् प्रभु। र म प्रार्थना गर्दछु परमेश्वर पिता, भीमसेन थापाको लागि प्रभु तपाईँलाई चिन्न सकोस्, तपाईँले उसलाई निको बनाउनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद चढाउँछु यी सबै कुराको लागि धन्यवाद चढाउँदै हामी यहाँ जतिजना छौँ प्रभु प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्, तपाईँको महिमा गर्नु, तपाईँको वचनमा अझै बढी अगाडि जान, हाम्रा रोगहरू, समस्याहरू, फिकिरहरू, चिन्ताहरू, डरहरू, त्रासहरू यी सबैबाट हामीलाई छुटकारा दिनुहोस्। तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई। धन्यवाद चढाउँछु आजको सङ्गति सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा आउनुभएको लागि हामीलाई लिनुहोस्। आज आउनु नसक्ने तपाईँका छोराछोरीहरूलाई आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस्, हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राण आत्मा शरीरलाई लिनुहोस्, अब आउने सेवालाई आशिष दिनुहोस्। हामी सबै कुरा मिलेर तपाईँको महिमा हुन सकौँ। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा आजको सङ्गति सेवा सबै कुरा तपाईँको हातमा राख्दै लिनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। जय मसीह।